नमस्कार, म विनोद रुमेल। आज फेरि म प्रधानमन्त्री बालेन्द्र शाहको सन्दर्भमा कुरा गर्छु। कतिपय मान्छेहरूले जस्तै प्रधानमन्त्री भएको ठ्याक्कै 60 दिन हुँदा पनि बालेन्द्र शाह सार्वजनिक रूपमा नबोलेको वा बोल्न नचाहेको विषयमा म कुरा गर्छु। केही राय सुनाउँछु, त्यो राय बालेन नबोल्ने कुराका पक्षमा हुनेछ। हो, बालेनका पक्षमा, केही तर्कसहित, केही सतर्कतासहित र केही समर्थनसहित र केही विपक्षीहरूको समर्थनमा समेत हुन पुग्नेछ। यसबारेमा मेरा अब्जर्भेसनहरू तपाईंहरूसँग सेयर गर्छु। मैले अघि भने जस्तै कतिपय बालेनका समर्थकलाई चित्त बुझ्न सक्छ, कतिपय विपक्षीलाई। कसैलाई चित्त बुझाउने ध्येय भने मेरो किमार्थ छैन। यति डिस्क्लेमरपछि एउटा आग्रह भने गर्न चाहन्छु, भिडियो मन परे लाइक वा सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नछुटाउनु होला। अघि मैले भने नि, यसअघि पनि बालेन शाहको बारेमा मैले पटक पटक कुरा गरेको छु, यहाँहरूलाई याद नै सक्छ। उहाँको सस्पेन्स, उहाँको स्टाइलको बारेमा कुरा गरेको छु, अन्य कुराहरू पनि गरेको छु। अझ भनौँ, यसअघि बालेनको बारेमा कुरा गर्दा उहाँको चरित्र चित्रण भएको थियो। मलाई तपाईँहरू कतिपयले मन पराउनु भएको छ, कतिपयले चित्त दुखाउनु पनि भएको छ। आज म चरित्र चित्रण गर्दिनँ। आज भने त्योभन्दा फरक कुरा छ, कुराको नयाँ कोण पनि छ। प्रधानमन्त्री भएको 60 दिन बितिसक्दा पनि संसदमा एक शब्द पनि नबोलेका बालेन शाहको मौन व्रत टुटाउन संसदका साक्षात प्रमुख सभामुखको पनि केही जोर चलेन। प्रधानमन्त्रीको आसनमा विराजमान बालेनले नयाँ फैसला सुनाउनु भयो। गणतन्त्र दिवसमा राष्ट्रपतिले बोल्न्, राष्ट्रपतिले सम्मतिको जनाउ दिनुभयो। शपथ ग्रहणमा बोलेको आवाज सुनेका नागरिकले यसबिचमा थाहा पाए प्रधानमन्त्रीले सेनाको एक कार्यक्रममा बोले रे। त्यसबाहेक चाइचुइ छैन। नेपालमा गणतन्त्र घोषणा भएदेखि हरेक वर्ष टुँडिखेलमा मूल समारोह आयोजना हुन्छ र हरेक वर्ष त्यही मञ्चबाट बोल्ने व्यक्ति हुन्थे मुलुकका प्रधानमन्त्री। विगत 5 वर्षलाई मात्रै सम्झिँदा पनि याद हुन्छ, 78मा केपी शर्मा ओली, 79मा शेरबहादुर देउवा, 80 र 81मा पुष्पकमल दाहाल प्रचण्ड र 82मा फेरि केपी शर्मा ओली, सबैले बोले। तर 83को गणतन्त्र दिवसमा यो परम्परा तोडिँदैछ। मेयर हुँदादेखि नै परम्परा तोड्ने भनेर चिनिएका बालेन्द्र शाहले प्रधानमन्त्री भएपछि पनि त्यो क्रमलाई निरन्तरता दिनुभएको छ। त्यही क्रममा बालेन सरकारले मन्त्री परिषदबाटै निर्णय गरेर राष्ट्रपतिलाई सम्बोधन गर्न सिफारिस गरेको छ। यसमा एउटा तर्क छ, गणतन्त्रको प्रतीक राष्ट्रपति हुन् भने गणतन्त्र दिवसमा उनले नै बोल्नु उचित हो। यो तर्कमा प्रतीकात्मक शक्ति छ, हामी पनि स्वीकार्छौँ। गणतन्त्र दिवसमा प्रधानमन्त्रीको सट्टा राष्ट्रपति बोल्ने कुरा साङ्केतिक रूपमा पनि ठिक छ। गणतन्त्रको प्रतीक राष्ट्रपति हुनाले गणतन्त्र दिवसको समारोहलाई प्रधानमन्त्रीले भन्दा राष्ट्रपतिले नै सम्बोधन गर्नु नै उपयुक्त हुन्छ। तर प्रश्न यति मात्रै होइन। बालेन्द्र शाहले काठमाडौँको मेयर हुँदा पनि गणतन्त्र दिवसको समारोहलाई बहिष्कार गर्नुभएको थियो। अहिले प्रधानमन्त्री भएपछि पनि नबोल्ने। हुन त बालेन्द्र शाहले प्रधानमन्त्रीका रूपमा गणतान्त्रिक नेपालको संविधान अन्तर्गत नै पदको शपथ ग्रहण गर्नुभएको हो। त्यसकारण उहाँका बारेमा बढी प्रश्न गर्नु हतारो मात्र नभएर अनुचित पनि हुन सक्छ। तर गणतन्त्र दिवसको सन्दर्भमा भने हामी नेपालीले एउटा अप्ठ्यारो सत्यको सामना गरिरहेका छौँ। त्यो के भने, जुन व्यवस्थाको उत्सव मनाउँदैछौँ त्यो व्यवस्थाको कार्यकारी प्रमुख यो व्यवस्थाप्रति सार्वजनिक रूपमा प्रतिबद्धता जनाउन तयार छैनन्। गणतन्त्र भनेको केवल राजाको अनुपस्थिति होइन, अर्थात् गणतन्त्र भनेको राष्ट्रपतिको उपस्थिति मात्र पनि होइन। गणतन्त्र भनेको जनताप्रतिको जवाफदेहिता हो। त्यसैले गणतन्त्रका प्रति प्रधानमन्त्रीको दृष्टिकोण के हो, यो प्रश्नको जवाफ बालेन्द्र शाहबाट देशवासीले पाउनुपर्छ। राजा महेन्द्रसँग उहाँको तुलना गर्दै मक्ख पर्दै गरेको उहाँको फ्यान्डमले पनि चिन्ता गर्नु पर्दैन, किनभने लोकतान्त्रिक गणतन्त्र भनेको राजतन्त्र जस्तो होइन। राजतन्त्रमा गणतन्त्रको खुल्लमखुल्ला वकालत गरेर प्रधानमन्त्री त के नागरिक हुन पनि पाइँदैन। तर लोकतान्त्रिक गणतन्त्र भनेको राजतन्त्र जिन्दाबाद पनि भन्न पाइने व्यवस्था हो। तर जब प्रधानमन्त्रीकै कुरा आउँछ, उहाँ नै गणतन्त्र दिवस मूल समारोह आयोजक समितिको अध्यक्ष हुनुभएकोले गणतन्त्र वा राजतन्त्र भन्ने बारेमा अरूले नभए पनि कमसेकम उहाँको फ्यान्डमले त थाहा पाउनुपर्छ। हो, गणतन्त्र दिवसको समारोहमा प्रधानमन्त्रीको सट्टा राष्ट्रपतिले बोल्ने कुरालाई इस्यु बनाउनुभन्दा समर्थन गर्नु नै वाञ्छनीय हुन्छ। तर सरकारको नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ विपक्षीहरूले मागे, प्रधानमन्त्रीले प्रश्नको जवाफ दिनुपर्छ। यो माग हावादारी थिएन, किनकि यो नेपालको संसदीय प्रचलन नै थियो। तर प्रचलन भत्काउने प्रधानमन्त्रीले अर्थमन्त्रीलाई आदेश दिनुभयो, जानु, जवाफ दिएर आउनु। प्रधानमन्त्रीले नै नियुक्त गरेको अर्थमन्त्रीले मान्नै पर्थ्यो।
डाक्टर स्वर्णिम ओलीले अर्थमन्त्रीका रूपमा मान्नुभयो। त्यसपछि अर्को विषय आयो संसदमा प्रश्नोत्तर। प्रतिनिधि सभा नियमावलीको नियम 56(1) मा स्पष्ट लेखिएको छ, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ। यसै कानुनी व्यवस्था छ। यसको अर्थ त्यो विकल्प होइन, त्यो बाध्यकारी व्यवस्था हो। तर जेठ महिनाको पहिलो हप्ता बित्यो, प्रश्नोत्तर कार्यक्रम भएन। विपक्षीहरू वेल पुगे, घेराउ गरे, नारा लगाए। सभामुख स्वयं प्रधानमन्त्री कार्यालय पुगेर बालेन्द्र शाहसँग भेट गर्नुभयो। तर अघि नै मैले भने नि, साक्षात् सभामुखको पनि केही जोर चलेन। सभामुखले फर्केर आएर भन्नुभयो, उपयुक्त समयमा आउनुहुन्छ। विपक्षीले सोधे, उपयुक्त समय कहिले? सभामुख भएन। अन्ततः सभामुख असफल हुनुभयो। प्रधानमन्त्रीको अगाडि सदनको नियम कार्यान्वयन गर्न उहाँले सक्नुभएन। संसदीय लोकतन्त्रमा सभामुख भनेको कार्यपालिका र व्यवस्थापिकाको पुल पनि हो, सेतु, प्रधानमन्त्रीको ढाल होइन। अर्थमन्त्री स्वर्णिम ओलीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुभयो, तर नियमावलीले यो प्रावधान प्रधानमन्त्री उपस्थित हुन नसक्दा मात्र भनेको छ। प्रधानमन्त्री उपस्थित हुन नचाहँदा यो लागू हुनुपर्ने होइन, तर भयो। किन बालेन्द्र शाह संसदप्रति समेत जवाफदेही हुन चाहनुहुन्न भन्ने कारण अहिलेसम्म कसैले खुलाएको छैन। उहाँका कतिपय समर्थकहरूले भनिरहेका छन्, प्रधानमन्त्री बोल्नु वा नबोल्नु यो ठुलो कुरा होइन, काम गरे पुग्छ। तर यो तर्क लोकतान्त्रिक शासन व्यवस्थाको मूल सिद्धान्तसँग मेल खाँदैन। जवाफदेहिता भनेको केवल काम होइन, जवाफदेहिता भनेको नागरिकहरूलाई उनीहरूको प्रतिनिधि संसद मार्फत आफूले के गरिरहेको छु, किन गरिरहेको छु भनेर सुनाउनु पनि हो। लोकतन्त्रमा सत्ता पाउने अधिकार र जनताप्रति बोल्ने दायित्व, यी दुईटा अविभाज्य छ। एउटा लिएर अर्को नलिने भन्ने प्रवृत्ति लोकतन्त्रको आत्मालाई खोक्रो बनाउने प्रवृत्ति। अब बालेन्द्र शाहको विगत 2 महिनाको 60 दिनको, ठ्याक्कै आज 60 दिन भयो, 60 दिनको उहाँको फुटप्रिन्ट फलो गर्नु। 2082 चैत 13 गते प्रधानमन्त्री हुनुभएका बालेन्द्र शाह 60 दिनमा एकपटक मात्रै औपचारिक कार्यक्रममा बोल्नुभयो। त्यो थियो चैत 26 गते भक्तपुरको खरिपाटीमा नेपाली सेनाको दीक्षान्त समारोह। छोटो लिखित भाषण, उहाँले नवनियुक्त अधिकृतहरूलाई कर्तव्यनिष्ठ हुन आग्रह गर्नु। अनि बाँकी फेसबुकमा दुई पटक आकर्षक मोडलिङ स्टाइलमा देखिनुभयो। वैशाख 25 गते सेतो कमिज र धर्के ट्राउजर, अनि जेठ 2 गते दुग्ध विकास संस्थानको चिजसहितको तस्बिर। त्यही साता संसदमा विपक्षीहरूले उहाँलाई खोजिरहेका थिए। चुनावी अभियानमा जनकपुर, झापा, मोरङ, चितवन, बुटवल, धनगढी, सुर्खेत विभिन्न ठाउँमा पुग्नुभयो, तर जहाँ जहाँ पुगे पनि 26 मिनट बोल्नुभयो टोटल। यद्यपि एउटा कुरा स्वीकार्नै पर्छ, उहाँले सामाजिक सञ्जाल मार्फत केही महत्त्वपूर्ण विषयहरूमा धारणा राख्नुभएको छ। विद्यार्थी सङ्गठन र कर्मचारी युनियनहरूमाथिको प्रतिबन्ध, सुकुम्बासी उच्छेदन, यी विषयमा फेसबुकबाटै उहाँले स्पष्टीकरण दिनुभएको छ। तर फेसबुक भनेको त संसद होइन, अनि नागरिक भनेको केवल फलोवर होइनन्। उहाँभन्दा अघिल्ला अर्थात् बालेन्द्र शाहभन्दा अघिल्ला प्रधानमन्त्रीहरूको इतिहास हेर्दा एउटा रेकर्ड स्पष्ट देखिन्छ। धेरै बोले, कम गरे। कम बढी कतिलाई भन्ने इन्डिकेटर आफ्नै होला, तर केपी शर्मा ओली प्राय हरेक दिन सार्वजनिक कार्यक्रममा देखिनुहुन्थ्यो, बोल्नुहुन्थ्यो। 4 पटकको प्रधानमन्त्रीत्व कालमा भाषण अगणित गर्नुभयो। माधव कुमार नेपाल, झलनाथ खनाल पनि बोलक्कडमै दरिनुहुन्थ्यो। बाबुराम भट्टराई अलि अड्कलेर बोल्ने र काममा जोड दिनेको रूपमा चिनिनुभयो। बोलक्कडमै दरिएका पुष्पकमल दाहाल प्रचण्डले तेस्रो कार्यकालमा आइपुगेपछि कम बोल्ने घोषणा गर्नुभएको थियो, तर मञ्च पाएपछि मन थाम्न सक्नु भएन, मञ्चमा बाक्लै देखिनुभयो। अलि अगाडिको मनमोहन अधिकारी र सुशील कोइराला पनि भाषणका लती हुनुहुन्न थियो। गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाले आवश्यक परे मात्र बोल्ने शैली अपनाउनु भयो, बढी बोलेको भनेर तुलनात्मक रूपमा कमै आलोचित हुनुभयो। त्यसो भए निष्कर्ष के हो त? धेरै बोल्ने प्रधानमन्त्री राम्रा हुन्? त्यसो भन्ने होइन। जबसम्म काम प्रमाणित भइसकेको हुँदैन, नबोल्नु भनेको नै काम गर्नु पनि होइन, अर्थात् नबोल्नु नै बोल्न नसक्नु पनि होइन। खुला छलफलमा बोल्न नसके पनि औपचारिक कार्यक्रममा लिखित भाषण गर्न त साधारण पढेलेखेका मान्छेले त सक्छन् भने इन्जिनियर बालेन्द्र शाहले नसक्ने कुरै भएन। त्यसमाथि खुला ऱ्याप ब्याटल भिडेर प्रमाणित भइसकेको कलालाई पनि कसैले बिर्सन मिल्दैन।
लोकदोहोरीमा मात्र शब्दकला देखे सुनेका र र्याप ब्याटल चाल नपाएका तब्काले उहाँको वाकपटुतालाई नजरअन्दाज गरेका पनि होलान्। बरु उहाँका समर्थकहरूले भनेको सोह्रै आना सही हो कि जनताले तेज तर्रार भाषण गरेका कारण बालेनलाई मत दिएका होइनन्, बरु भाषण होइन काम गर्ने ब्रान्डलाई भोट दिएका हुन्। जनताले बोल्ने प्रधानमन्त्री धेरै देखिसके, नबोल्ने प्रधानमन्त्रीले काम गर्छन् कि भनेर आश गर्नु स्वाभाविक पनि हो। तर यो आश र लोकतान्त्रिक उत्तरदायित्वका बीचमा भ्रम चाहिँ हुनु हुँदैन। प्रधानमन्त्री बालेन्द्र शाहले स्वयं पनि विचार गर्नुपर्छ कि मौनता नेतृत्वको गुण होइन, मौनता अनुत्तरित प्रश्नहरूको थुप्रो हो जुन समयान्तरमा राजनीतिक सङ्कटमा रूपान्तरण हुन सक्छ, परिणत हुन सक्छ। अब विपक्षको भूमिकामाथि एकचोटि नजर राखौँ। विपक्षीहरूले प्रधानमन्त्री नबोलेको विषय उठाइरहेका छन्, संसदमा, बाहिर पनि, मिडियामा पनि। हो, आफैलाई प्रधानमन्त्रीका रूपमा जन्माउने संसदमा गएर जवाफ नदिने प्रधानमन्त्रीको प्रवृत्ति बेठिक छ। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न पनि छ, के विपक्षीहरू सरकारका कामको ठोस विरोधमा छन् कि केवल प्रधानमन्त्रीको आवाज सुन्न लालायित छन्? सरकारको कुरा हो भने विपक्षीहरूले यो देशमा प्रधानमन्त्री पनि छन् भन्ने बिर्सेर सरकार छ भन्ने मात्रै सोच्नु सबभन्दा उत्तम हुन्छ, किनभने प्रधानमन्त्रीले बोल्नु र नबोल्नुसँग सरकार हुनु र नहुनुको खासै सम्बन्ध छैन। प्रधानमन्त्रीले नबोले पनि सरकारले गरेका राम्रा कामको जस वा नराम्रा कामको जवाफ सरकारले दिनुपर्छ। त्यो जवाफ दिने प्रधानमन्त्रीले नै दिनुपर्छ भन्ने छैन, किनभने सरकारको पर्यायवाची शब्द प्रधानमन्त्री होइन। प्रधानमन्त्रीले जवाफ नदिए पनि लोकतन्त्रमा जनताले जवाफ खोज्छन्। कबै जवाफ नदिए जनताले नै चुनाव मार्फत जवाफ दिन्छन्, अब हामीलाई तिमी काम छैन। हो, प्रधानमन्त्रीले संसदलाई इग्नोर गर्छन् भने संसदले त प्रधानमन्त्रीलाई झन् इग्नोर गर्न सक्छ र सक्नु पनि पर्छ। बालेन्द्रलाई बारम्बार उचाल्दा बालेन्द्रकै बल बढ्छ, विपक्ष कमजोर हुन्छ। विपक्षी वा नागरिक समाज वा मिडियाले सरकार छ भन्ने बिर्सेर लगातार बालेन्द्र शाहलाई मात्रै खोज्ने प्रवृत्तिले संसद र लोकतन्त्रलाई बलियो बनाउँदैन। यो प्रवृत्तिले विपक्षीलाई त खासै बलियो बनाउँदै बनाउँदैन, बनायो भने पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई नै बलियो बनाउँछ। त्यसरी एक व्यक्तिलाई बलियो बनाउनु भनेको लोकतन्त्रलाई कमजोर बनाउनु। त्यसकारण विपक्षीहरूले यस्तो व्यसन छोड्नु नै बेस, यो मेरो सल्लाह पनि हो। बरु त्योभन्दा आफ्नै दललाई सङ्गठनात्मक रूपमा गतिशील र आन्तरिक लोकतान्त्रिक अभ्यासमा उदार तुल्याएर जनताको विश्वास आर्जन गर्नेतिर लाग्न सके उत्तम। त्यसो गर्दा मात्रै बालेन्द्र शाह वा कुनै पनि तागत निरङ्कुश हुन खोजेमा त्यसलाई रोक्न सक्ने हुती विपक्षीहरूमा तयार हुन्छ। बालेन्द्रले लोकतन्त्र कसैलाई लगेर बुझाउँछन् कि भनेर मनको बाघ हुर्काउनुभन्दा आफ्नै दलभित्र लोकतन्त्र हुर्काउनु र जनताको विश्वास पुनः आर्जन गर्नु बुद्धिमानी हुन्छ। यदि कुनै तागत निरङ्कुश हुन खोज्छ भने त्यसलाई रोक्ने हुती विपक्षीहरूले तयार गर्नुपर्छ। यो नारा मात्रै होइन, सरकारको गलत नीति र निर्णयको सशक्त विरोध हुनुपर्छ। त्यो नभई केवल बोल्नुपर्छ बोल्नुपर्छ मात्रै भन्नु चाहिँ एउटा कमजोर विपक्षको लक्षण हो। अहिले उनीहरूले प्रधानमन्त्री बोलेनन् भन्ने जे कुरा गरिरहेका छन्, सरकारले गरेका वा गर्न चाहेका कामप्रति ठोस विरोध गर्ने उनीहरूको दलको आन्तरिक र बाह्य अवस्था नभएर पो हो कि? त्यति मात्र नभएर राजनीतिक रूपमा आफ्ना मुद्दा केही नभएको र सरकारको विरोधमा विषय उठान गर्न सक्ने क्षमता अरू केही नभएर पनि पो हो कि? त्योभन्दा बढी विपक्षीहरूले चुनावी हारको पीडा अझै पचाउन नसकेर पो हो कि? विगतको अकर्मण्यतापछि चुनावी हारको झापड बेहोरेका उनीहरू त्यो आघातबाट बौरिनै नसकेको प्रमाण पनि पो यो हो कि? यो बालेन खोज्ने बाल हट नत्र किन यस्तो? त्यत्रो आघातपछि पनि आफ्नै दलको किचलो मिलाउन नसकेका उनीहरू प्रधानमन्त्रीको आवाज सुन्ने एकहोरो अभिलाषातिर लाग्नुभन्दा जनताको आवाज सुन्नेतिर लागे केही फलिफाप पो हुन्थ्यो। संसदीय लोकतन्त्रको आधार हो सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। हाम्रो संविधानको धारा 76 को धारा 10 ले स्पष्ट भन्छ, प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन्। बोल्नु र काम गर्नु दुई फरक कुरा हो, तर संसदमा जवाफ दिनु भनेको बोल्नु होइन, उत्तरदायी हुनु हो। बोल्दा पनि बोलेनन् र काम पनि गरेनन् भने त्यसको दुष्परिणाम देश र देशवासीले त भोग्नुपर्छ नै, त्योभन्दा बढी क्षति बालेन्द्र शाहलाई हुन्छ, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जो सत्तामा छ। तर बोलेन र काम देखायो भने इतिहासले न्याय गर्छ। आदरणीय मित्रहरू, म तपाईँहरूको तर्फबाट पनि सरल प्रश्न सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यू, तपाईँ संसदमा कहिले जानुहुन्छ? आशा गरौँ आफैलाई प्रधानमन्त्रीका रूपमा जन्माउने संसद र त्यसका सदस्यहरूलाई हेर्न उहाँ चाँडै आउनुहोला, बोल्न पनि आउनुहोला, किनभने गएको आमाको मुख हेर्ने दिनमा उहाँको सामाजिक सञ्जालको स्ट्याटस हेरेर पनि थाहा हुन्छ आफूलाई जन्माउने र अभिभावकत्व दिने आमाहरूप्रति उहाँको असीम श्रद्धा छ। तपाईँलाई कस्तो लाग्छ? तपाईँको कमेन्टमा लेख्नुहोला। तपाईँको भलो होस्। नमस्कार।